मेरो नाम सुरेन्द्र प्रसाद दुवाल, 6 वडा कार्यालय, भक्तपुर नगरपालिका।
अनि मतदान गरिसक्नु भएको छ?
मतदान गरेर आइसकेँ।
कस्तो लागेको छ यसपालिको मतदान?
अहिलेसम्मको यहाँको मतदान केन्द्रको वातावरण त ठिकै छ, राम्रोसँग व्यवस्थित रूपमा चलिरहेको छ।
ए, त्यसपछि अब सुरुमा यसो हेर्दाखेरि होइन, बिहानै मतदान गरेर दिनभरि आराम गर्न त मान्छेहरू मन पराउँछन् होइन, त्यही भएर अहिले बिहानदेखि हुल छ। विशेष गरेर अब मतदानको क्रममा कस्तो समस्या छ, के छ, त्यो केही कुराहरू छ?
अहिलेसम्मको यहाँको अब समस्याहरू हेर्दाखेरि अहिलेसम्म खासै समस्याहरू देखिएको छैन। अलिकति यहाँ अब मतदाताहरूको गुनासो अनि यो बाहिर चाहिँ मतदाताहरूको एउटा गुनासो के छ, पहिलो चुनावमा चाहिँ भोट खसालिसकेको तर मतपत्रमा नामै नभएको भन्ने गुनासोहरू पनि यो पहिलाको परिचय पत्र लिएर
ए, मतदाता परिचय पत्र भएको, पहिला मतदान गरिसकेको, अहिले चाहिँ
पहिला मतदाता परिचय पत्र पनि छ, पहिला मतदान पनि गरिसकेकाहरूको पनि नाम भोट लिस्टमा चाहिँ नाम नभएको पनि यहाँ फेला पर्यो।
ए, कति छिटपुटमा हो कि धेरैजना छ?
अहिलेसम्म त अब दुई तिनजना निस्किसक्यो अहिलेसम्ममा नै। अब दिनभरमा कति निस्किन्छ हेर्न बाँकी छ।
ए, त्यो भोटमा भएको नाम नामावलीमा नभए पनि मेन नामावलीमा हुन्छ नि त्यो होइन?
अब त्यो त भित्र गएर अब हामीलाई भित्र पठाउँदैन, त्यही अब यो अब खोजबीन गर्नुपर्छ।
ए, गुनासो गर्नुभयो?
अब गुनासो अब गर्न बाँकी छ। अब भर्खर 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 तिनजनाको आयो फेला पर्यो।
ए, तिनजना गयो त्यो बुथमा। ए, मतदाता परिचय पत्र भएको, पहिला मतदान गरेको, तर अहिले चाहिँ मतदाता नामावलीमा नाम नभएको।
त्यही हिसाबमा चाहिँ अब छैन।
ए ल, यो समस्या देखियो।
त्यसको लागि के कस्तो समस्या देखियो।
ए ल, त्यसबाहेक अरू के छ?
अब दिनभर त्यसबाहेक अहिलेसम्म त अब मतदाताहरूको एउटा के छ भने अहिले बिहान चाहिँ अब धेरै जसो अब खाना खाएर चाहिँ मतदान गर्न आउने, दिनभरि आनन्दले मतदान गर्ने भन्ने सोच छ धेरै जसो मतदाताहरूको।
ए, खानासाना खाइसकेर?
खाना खाइसकेपछि
ए ल, हस्।
हुन्छ, हस्, धन्यवाद।
ख्वप कलेजको प्राङ्गणमा भक्तपुर नगरपालिका वडा नम्बर 6 को मतदान केन्द्र रहेको छ। 6वटा मतदान केन्द्र छ। 6000 भन्दा बढी मतदाता छन् यहाँ। मतदान कार्य बिहान 7 बजीदेखि सुरु भएको छ। सुरक्षाको लागि नेपाली सेना पनि खटिएको छ। तर यहाँ चाहिँ यो मतदाता परिचयपत्र भएको, पहिला मतदान पनि गरेको, तर मतदाता नामावलीमा नाम नभएको मतदाताहरू पनि देखियो भन्दै चाहिँ गुनासो आएको छ। पहिला पनि त्यस्तो आउँथ्यो।